विदेशी सरकारले जुन बाटो बनाइदिएको छ, उनीहरूको उद्देश्य पनि के हो भने लेन मेन्टेन होस् र सवारीहरूको आवागमन सहज होस् भनिकन उनीहरूले चाहिँ जुन लेनहरू सहितको जुन बाटो बनाएको छ, भनेपछि लेन अनुसारको गाडीहरू चल्नुपर्छ, त्यो भयो भने दुर्घटना हुँदैन, आवागमन सहज हुन्छ भन्ने उद्देश्य हो। एक महिनासम्मको त्यहाँको डाटा हेर्दाखेरि लगभग 200 जति चाहिँ एक्सिडेन्ट त्यहाँ हुँदो रहेछ। लेन चाहिँ युज गरिदियो भने त्यहाँ दुर्घटना कमी हुन्छ, आवागमन पनि सहज हुन्छ र मान्छेहरू छिटै चाहिँ गन्तव्यमा पुग्ने स्थिति हुन्छ भन्ने आधारमा हामीले यो लेन चाहिँ मेन्टेन गर्ने चाहिँ जुन अभियान सुरु गरेका छौँ। रोडमा यहाँहरूले देख्न सक्नुहुन्छ यो सेतो मार्किङहरू गरिराखेको छ र यो बिचमा जुन चाहिँ मार्किङ छ त्यो मार्किङभन्दा यतापट्टि अब यो दाहिने लेन भयो, त्योभन्दा उता बायाँ लेन भयो र जुन छिटो गुड्ने गाडीहरू जति पनि छन् दाहिने लेनबाट जाने भनिएको छ त्यो रेखाभन्दा यतापट्टि, र ढिलो गुड्ने गाडीहरू जो सार्वजनिक सवारी साधनहरू जति पनि छन् त्यो चाहिँ बायाँ साइडमा त्यो सेतो रेखाभन्दा उताबाट गुड्नुपर्ने हुन्छ। हामीले अब अहिले जुन लेन मेन्टेन गर्न गइरहेका छौँ, हामी एक हप्तासम्म चाहिँ सबैलाई हामीले चाहिँ अनुरोध गरिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ हाम्रो प्रहरी स्टाफहरूले सबैलाई गाइड गरिराखेको छ। तपाईँहरूलाई जानकारी छ होइन, बायाँ लेनबाट मात्रै हिँड्ने, क्लियर छ? ल thank you. तपाईँको यो ढिलो हिँड्ने गाडी हुनाले कुन लाइन प्रयोग गर्नुपर्छ तपाईँले भन्नुहोस् त? हो, बायाँपट्टि होइन, सधैँ त्यही गर्नुहोस् है। तपाईँ कहाँ जाने हो? हँ? ए भनेपछि उहाँहरूले यो लाइन दाहिने लाइन पनि गर्दा हुन्छ, छिटो जाने हो नि तपाईँ? हो, ल जानु। जडीबुटीदेखि सूर्यविनायकसम्मको 7 किलोमिटर लामो बाटो छ। यसमा चाहिँ राम्रोसँग लागू भएपछि हामी उपत्यकाका अन्य बाटोहरूमा पनि यसलाई हामी सुरु गर्छौँ।